Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अब म माननीय गृहमन्त्री रामबहादुर थापालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथिको दफावार छलफल सुरु हुन्छ। यस विधेयकमा दुई समूहका 14 जना माननीय सदस्यबाट 6वटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट संशोधनकर्ता माननीय ठगेन्द्र प्रकाश पुरीलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा म सहित हामी 13 जना यस सम्मानित सभाका सदस्यहरूले यसमा 4वटा संशोधनहरू पेश गरेका थियौँ। हामीले पेश गरेका संशोधन प्रस्तावमा सीमित रहेर हाम्रो समूहको तर्फबाट केही यी संशोधनहरूको बारेमा म स्पष्ट गर्न चाहन्छु। हाम्रो पहिलो संशोधन के छ भने विधेयकको दफा 1 को उपदफा 2 मा तुरुन्त भन्ने शब्दको सट्टा प्रमाणीकरण भएको 8औं दिनदेखि भन्ने शब्दहरू राख्ने भनेर हामीले संशोधन प्रस्ताव गरेका छौँ। यसका विषयमा यो तुरुन्त भन्ने शब्दका विषयमा हामीले पटक पटक यस सम्मानित सदनमा पनि कुरा उठाइसकेको कारणले यस सभाका मान्य सदस्यज्यूहरू जानकार नै हुनुहुन्छ र यो तुरुन्त भन्ने शब्दको सट्टामा 8औं दिन राख्नुपर्छ भन्ने विषयका सम्बन्धमा पनि हामीले यसअघि माननीय गृहमन्त्रीज्यूसँग यो प्रहरी समायोजन विधेयक र नेपाल प्रहरी प्रदेश प्रहरीको यो कार्य सम्पादन सुपरिवेक्षण गर्ने विधेयकका सम्बन्धमा विधान व्यवस्थापन समितिमा यस विषयमा हामीले प्रशस्त कुरा गरिसकेका कारणले सम्मानित सदनका सदस्यज्यूहरू र माननीय गृहमन्त्रीज्यू यसबारेमा जानकार नै हुनुहुन्छ र त्यसकारणले हामीले प्रस्तुत गरेको तुरुन्त भन्ने शब्दको सट्टा प्रमाणीकरण भएको 8औं दिनदेखिको हाम्रो जुन संशोधन छ यो संशोधनलाई स्वीकार गरियोस् भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसपछि हाम्रो दोस्रो प्रस्ताव के छ, संशोधन प्रस्ताव के छ भने विधेयकको साबिक दफा 36 को उपदफा 3 का सम्बन्धमा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 28 को 1 मा रहेको दफा 29 बमोजिम भन्ने शब्दहरू झिक्नुपर्ने, दफा 29 बमोजिम भन्ने शब्दहरू त्यहाँ छन्, ती शब्दहरू झिक्नुपर्ने भनेर हामीले भनेका छौँ। यसका सम्बन्धमा यो विधेयकको दफा 36 को उपदफा 3 को व्यहोरा के हो भने विपद परेको वा प्रणालीमा आएको प्राविधिक गडबडीको परिणामस्वरूप विभागमा रहेको प्राथमिक तथ्याङ्क भण्डारबाट नियमित कार्य सम्पादन हुन नसकेमा उपदफा 1 बमोजिमको तथ्याङ्क सुरक्षा समितिले विभाग वा विपद पुनर्लाभ केन्द्र डिजास्टर रिकभरी सेन्टरमा रहेको अतिरिक्त तथ्याङ्क भण्डारण ब्याकअपबाट कार्य सुचारू गर्न आवश्यक व्यवस्था मिलाउनेछ भन्ने यो विधेयकको मूल विधेयकको चाहिँ व्यहोरा हो र यसलाई सम्मानित प्रतिनिधि सभाको यो सम्बन्धित समितिको प्रतिवेदनले के भनेको छ भन्दाखेरि यो उपदफामा रहेको विभाग वा विपद पुनर्लाभ केन्द्र डिजास्टर रिकभरी सेन्टर भन्ने शब्दहरूको सट्टा दफा 29 बमोजिम विभाग वा सरकारी डाटा केन्द्रमा भन्ने शब्दहरू राख्ने भन्ने चाहिँ यो प्रतिवेदनमा चाहिँ उल्लेख गरिएको छ। यदि यो प्रतिवेदनको यो व्यहोरालाई स्वीकार गर्ने हो भने हामीले यो यसको चाहिँ दफा 29लाई पनि हामीले हेर्नुपर्ने हुन्छ। दफा 29मा के व्यवस्था भएको हुनाले त्यो दफा 29 भनेर भनियो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र यो खास गरेर यो दफा 29 चाहिँ सम्मानित प्रतिनिधि सभाको प्रतिवेदनबाट सिर्जना भएको चाहिँ दफा हो। र यो प्रतिवेदनमा को नम्बर 22मा, बुँदा नम्बर 22मा के भनिएको छ भने विधेयकको दफा 29 दफाक्रम मिलाउँदा कायम हुने दफा 28 पछि देहाएको दफा 29 थपी दफाक्रम मिलाउने भनेर त्यहाँ भनिएको छ। र यो थपिएको दफामा के भनिएको छ भने दफा 29मा घटना दर्ता सम्बन्धी विशेष व्यवस्था। 1. प्रचलित कानुन बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले सम्बन्धित स्थानीय पञ्जिकाधिकारी समक्ष सोको सूचना दर्ता गर्नुपर्नेछ। 2. कुनै व्यक्तिको मृत बच्चा जन्मिएको वा बच्चा जन्मिन साथ मृत्यु भएकोमा स्थानीय पञ्जिकाधिकारी समक्ष सोको सूचना दर्ता गराउन सकिनेछ। 3. उपदफा 1 वा 2 बमोजिम परेको सूचना दर्ता गर्ने तथा सो बमोजिमको घटना दर्ता गरी प्रमाणपत्र दिने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यसरी 29 को दफाको व्यवस्था यो हो। र यो प्रतिवेदन अनुसार प्रस्तुत यो उसमा विधेयकको दफा 36 को प्रतिवेदनले कायम हुन आउने दफा 35 को उपदफा 3 मा यदि हामीले दफा 29 बमोजिम भन्ने शब्दलाई स्वीकार गर्यौँ भनेपछि के हुन्छ भने यो दफा 3 को व्यवस्थाको विषय नै रूपान्तरण हुन्छ। र यो खास गरेर यो दफा 36 तथ्याङ्क भण्डारको सुरक्षा सम्बन्धमा व्यवस्था गर्न चाहिँ बनेको हो। यसका उपदफाहरू त्यसको सिलसिलाबद्ध एक अर्कासँग चाहिँ पूरक भएर जोडिएर आएका छन् र ती सबै दफाहरूले आआफ्नो ठाउँमा स्वतन्त्र अस्तित्व र अर्थ राख्दछन्। त्यस कारणले यदि यो दफा 29 बमोजिम भनेर यहाँ जोडेर ल्याइयो भनेपछि यो दफा 3 को अस्तित्व रूपान्तरण भएर अर्को ठाउँमा पुग्दछ र जसका कारणले के हुन्छ भन्दाखेरि यो दफा 36 मा जुन सिलसिलाबद्ध ढङ्गले चाहिँ व्यवस्था गरिएको छ त्यो व्यवस्थामा एउटा चाहिँ समस्या उत्पन्न चाहिँ हुन्छ। एक त यो संयोगले के छ भने विपद परेको वा प्रणालीमा आएको प्राविधिक गडबडीका कारणले त्यस्तो समस्या भएको खण्डमा भन्ने यो दफा छ, तर यो चिज चाहिँ राखियो भने यो दफामा नै ठुलो एउटा विपद आइलाग्छ। त्यसो भएको कारणले हाम्रो विनम्रतापूर्वक चाहिँ अनुरोध के छ भने यो दफाको एउटा अस्तित्वको संरक्षणका लागि र यसको जुन प्रयोजन र औचित्य र आवश्यकतालाई मध्यनजर राखेर जसरी यो दफाको व्यवस्था गरिएको छ त्यसमा यो प्रतिनिधि सभाको प्रतिवेदनमा जुन दफा 29 बमोजिम भन्ने कुरा झिकिएको छ त्यो शब्दलाई झिकियो भने पुनः त्यसको चाहिँ सिलसिला जोडिएर जान्छ। त्यसैले त्यसको चाहिँ त्यो व्यवहार व्यवस्था झिक्नका लागि हामी अनुरोध गर्न चाहिँ चाहन्छौँ र यो संशोधन स्वीकारको लागि पनि सम्माननीय अध्यक्षज्यू मार्फत माननीय गृहमन्त्रीज्यूलाई हाम्रो हार्दिक अनुरोध छ। अब त्यस्तै गरी हाम्रो तेस्रो संशोधनको विषय चाहिँ के छ भने यो विधेयकको दफा 54मा मन्त्रालय भन्ने शब्दको सट्टा नेपाल सरकारले राख्नुपर्छ भनेर हामीले भनेका छौँ। यो हामीले यो नेपाल सरकार किन राख्नुपर्छ भनेका हौँ भने यो संसदले अधिकार प्रत्यायोजन गर्ने विषयसँग यो जोडिएको छ र यसका विषयमा पनि हामीले पटक पटक चाहिँ कुरा गरेका छौँ र संसदले अधिकार प्रत्यायोजन नेपाल सरकारलाई मात्रै गर्न सक्छ र नेपाल सरकारले त्यसमा चाहिँ तोकिएका खास गरेर कार्यविधिसँग चाहिँ सम्बन्धित कुराहरू जसलाई हामी नियमावली भन्छौँ, नियमावलीमै नै त्यहाँ कार्यविधि, निर्देशिका, मापदण्ड आवश्यक कुराहरू राखेर अगाडि जान सकिन्छ। यसकारण के हो भने संसदले अधिकार प्रत्यायोजन गर्दा हामीले नेपाल सरकारलाई अधिकार प्रत्यायोजन गर्नुपर्छ, तर त्योभन्दा बाहिर गएर यो विधेयकका सम्बन्धमा अधिकार प्रत्यायोजन गरिने कुरा त्यति उपयुक्त चाहिँ हुँदैन भन्ने देखेर हामीले यो यो चाहिँ संशोधन चाहिँ प्रस्तुत गरेका हौँ। दफा 54मा निर्देशिका कार्यविधि तथा मापदण्ड बनाउने अधिकारका विषयमा चाहिँ यहाँ के भनिएको छ भने मन्त्रालयले यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियम प्रतिकूल नहुने गरी आवश्यकता अनुसार निर्देशिका कार्यविधि तथा मापदण्ड बनाई लागू गर्न सकिनेछ भन्ने कुरा छ। कि नियमावलीको विषयमा नियमावली कस्तो छ के छ भन्ने कुरा त्यसको अध्ययन नगरिकनै यत्तिकै चाहिँ त्यसको चाहिँ अधिकार प्रत्यायोजन गर्न त्यति उपयुक्त हुँदैन भन्ने कुरा चाहिँ हामीले राखेर यो संशोधन चाहिँ पेश गरेका छौँ। त्यसपछि हाम्रो अन्तिम संशोधन के छ भने विधेयकको साबिक दफा 55 प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन अनुसार कायम हुन आउने दफा 52 पछि देहायको दफा 53 थप गरी त्यसपछिको दफाक्रम मिलाउने भनेर हामीले यो दफा थप गर्नुपर्छ भनेका छौँ। थप गरिने दफाको व्यहोरा यस प्रकार छ। 53 ऐन कार्यान्वयन मापन। यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षपछि मन्त्रालयले ऐन कार्यान्वयनको प्रभाव सम्बन्धमा मापन गर्नेछ। यो थपियोस् भन्ने कुरा छ। हामीले यो किन यो कुरा चाहिँ प्रस्तुत गरेका हौँ भने हाम्रो संविधानको धारा चाहिँ 97ले चाहिँ के 97को व्यवस्था चाहिँ बमोजिम हाम्रो राष्ट्रिय सभा नियमावली नियम 147 मा चाहिँ यो हाम्रा विषयगत समितिको व्यवस्था छ। त्यो विषयगत समिति अन्तर्गत विधायन व्यवस्थापन समिति एउटा हो र यसको कार्यक्षेत्र चाहिँ भनेको के छ भने ऐनको मापन गर्ने भन्ने पनि चाहिँ छ। त्यसैले यो ऐन हामीले बनाइसकेपछि त्यसको कार्यान्वयनको प्रभाव के कस्तो चाहिँ परिरहेको छ, त्यसका सामाजिक, आर्थिक, राजनीतिक, सुशासन र यावत कुराका चाहिँ प्रभावहरू के छन्, ती कुराहरूलाई एउटा निश्चित अवधिमा हामीले त्यसको चाहिँ मापन गर्नुपर्छ। हाम्रा ऐनहरू के कति चाहिँ कामयाबी छन् भन्ने कुराको चाहिँ त्यसको लेखाजोखा नियमित रूपमा भइरहनुपर्छ। त्यो हुनका लागि यस प्रकारको व्यवस्था यो ऐनमा गरियो भने 5 वर्षभन्दा अगाडि कुनै व्यवस्थालाई संशोधन गर्न खोजेमा यो व्यवस्थाले चाहिँ कुनै पनि त्यस्तो चाहिँ अप्ठ्यारो, असजिलो र बाधा अडचन चाहिँ गर्दैन। तर 5 वर्ष पुगेपछि अनिवार्य रूपमा यसको एउटा चाहिँ मापन गरियो भनेपछि के हुन्छ भने हाम्रा अनावश्यक कानुनहरू ती कानुनहरूलाई हामीले बोकिरहन चाहिँ पर्दैन। अहिले हामीसँग केही त्यस्ता कानुनहरू चाहिँ छन् जो कानुनका रूपमा प्रचलनमा रहेका छन् तर व्यवहारका रूपमा उपयोगमा आइरहेका छैनन्, जसका कारणले गर्दाखेरि धेरै भरम चाहिँ सिर्जना भएको छ। त्यस प्रकारको भरम सिर्जना नहोस् र कानुनको व्यवस्थाले समाजलाई नियमित रूपमा सञ्चालन गरेर समाज सभ्य, सुसंस्कृत र समृद्ध बन्न चाहिँ सकोस् भन्ने हेतुका साथले हरेक कानुनहरू एउटा निश्चित अवधिमा मापन हुनुपर्छ र यो कानुन पनि त्यो रूपमा मापन हुन चाहिँ जरुरी छ भन्ने आवश्यकताका आधारमा हामीले यो दफा थप गरियोस् भन्ने राखेका हौँ। र यी हाम्रा संशोधनहरूलाई मान्य गृहमन्त्रीजीले स्वीकार गरेर यो ऐनलाई थप समृद्ध र एउटा यो ऐनलाई एउटा पर्याप्त बनाउनका लागि मद्दत पुग्नेछ भन्ने कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै यो दफावार छलफलको आफ्नो भनाइलाई म हाम्रो समूहको तर्फबाट म यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब म संशोधनकर्ता माननीय रामप्रीत पासवानलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, प्रथमतः राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को सन्दर्भमा राख्नुभएको संशोधनको माननीय ठगेन्द्र प्रसाद पुरीज्यूले राख्नुभएको संशोधनको प्रस्तावको समर्थन गर्दै यस राष्ट्रिय परिचय तथा पञ्जीकरण विधेयक 2075 को दफा 11 को उपदफा 1 खण्ड य, यस खण्डमा रहेको बाबु आमाको नाम भन्ने शब्दको सट्टा बाबु वा आमाको नाम भन्ने शब्दहरू राख्नुपर्ने। अहिले यो विधेयकले परिकल्पना गरेको राष्ट्रिय परिचय पत्रमा एउटा दुईटा चाहिँ त्यो पार्ट हुने, एउटा दृश्य जसमा व्यक्तिको पुरा विवरण लेखिन्छ र अर्को चाहिँ अदृश्य रहन्छ, त्यसको पछाडितिर पनि त्यो व्यक्तिको परिचय नै त्यसमा डिटेल्स नै लेखिन्छ, त्यसमा विवरण। तर त्यो विवरणमा के छ भन्दाखेरि त्यो पछाडिपट्टि लेख्ने जुन विवरण छ के अरे त्यो विवरणमा रेकर्ड राख्दाखेरि बाबु आमा भने चाहिँ त्यो लेखिएको छ। तर अहिले के छ भन्दाखेरि हाम्रो जस्तो पितृसत्तात्मक मुलुकमा महिलाहरूले आफ्नो छुट्टै पहिचानको कुरा गरिराख्दा, आफ्नो अधिकार आफ्नो अधिकारको कुराहरू उठाइराख्दा र विश्वमै अहिले महिला अधिकार कर्मीहरू आफ्नो अधिकारका लागि र महिलाहरूको छुट्टै पहिचान स्थापित हुनुपर्छ भन्ने एउटा जोडतोडका साथ आन्दोलन भइरहेको परिप्रेक्ष्यमा पनि यहाँ र अर्को चाहिँ केही व्यवस्थाहरूलाई हेर्दाखेरि जस्तै हाम्रै यहाँ बुबाको पत्ता नलागेसम्म पनि बालकलाई के अरे त्यो नागरिकता पाउने उमेर भइसकेपछि बुबाको पत्ता नलागुन्जेल वंशजको नागरिकता प्राप्त के अरे प्रदान गर्ने भन्ने कुरा नागरिकता ऐनमै छ, अहिलेको नागरिकता ऐनमा। त्यसैले यो परिचय पत्र हामीले चाहिँ त्यो प्रदान गर्ने क्रममा त्यो आमा बुबा कम्पल्सन नबनाएर एउटा आमाको पनि पहिचान स्थापित होस् भन्ने हेतुले नै त्यहाँ बुबा वा आमा गर्दाखेरि महिलाहरूको प्रति चाहिँ न्याय हुन्थ्यो र महिलाहरूको अधिकार पनि स्थापित हुन्थ्यो र महिलाहरूले पनि आफ्नो छुट्टै पहिचान स्थापित भएको भन्ने चाहिँ एउटा महसुस गर्ने अवस्था हुन सक्थ्यो। त्यसैले मैले चाहिँ यसमा बाबु आमाको सट्टामा बाबु वा आमा राख्न चाहिँ त्यो पर्ने देखिन्छ र त्यसैले मैले यो संशोधन प्रस्ताव राखेको छु। र अर्को कतिपय अवस्थामा के देखिन्छ भने बालक फालिएको अवस्थामा पनि फेला पर्छ। त्यो हामीले अहिले प्राय हामीले समाजमा यो घटनाहरू सुनिरहेका छौँ। बुबा आमाको पत्तो हुँदैन र बच्चा चाहिँ त्यो फालिएको अवस्थामा फेला पर्छ र त्यो अवस्थामा त्यो बालकको पनि त्यो परिचय पत्र पाउने उसको पनि चाहिँ त्यो बाल अधिकार हो, उसको पनि अधिकार हुन्छ। त्यसैले अब त्यसलाई कसरी त्यो बच्चालाई हामीले कसरी दिने त? त्यसैले त्यो बुबा आमा राख्ने र त्यसलाई हामीले कम्पल्सन बनाउनु हुँदैन भन्ने जस्तो लाग्छ। र अर्को कुरा, जब बुबा आमाको पत्तो हुँदैन भने बाजे वा बज्येको कुरा पनि गरिएको छ। यसको त्यही दफाको उपदफा 1 को टमा बाजे वा बज्ये। अब बुबा आमा नै कम्पल्सन नगर्नुपर्ने भएपछि या के अरे यो बाजे बज्येलाई पनि कम्पल्सन गर्नु हुँदैन भनेपछि त्यसलाई हटाउनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा वास्तवमा हामीले चाहिँ त्यो महिला अधिकारको सन्दर्भमा यदि हामीले सोच्ने हो भने महिलाहरूको प्रति पनि हामीले अलिकति न्यायिक भावनाले सोच्ने हो र महिला अधिकारलाई हामीले सम्मान गर्ने हो भने र विश्वको परिवर्तित सन्दर्भमा हामीले पनि आफूलाई परिवर्तन गर्न यदि चाहेका हौँ भने यो बाबु आमाको सट्टामा बाबु आमा राख्न चाहिँ त्यो बेस हुन्छ जस्तो मलाई लाग्छ। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, अब म विधेयकको संशोधन प्रस्तावसहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था बनेको विधेयक उप यहाँ माननीयज्यूहरूले जो संशोधन राख्नुभएको छ, यो विधेयकलाई परिमार्जन गर्ने र यसलाई सच्याउने सन्दर्भमा र यसलाई पूर्णता दिने सन्दर्भमा म त्यसको निम्ति सबै माननीयज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ जो संशोधन राख्नुभएको छ, यहाँ कतिपय संशोधनहरू वस्तुगत छन्। यसले यो विधेयकलाई परिमार्जन गर्नमा यसले मद्दत नै गरेको छ र कतिपय संशोधनहरू जो माननीयज्यूहरूले राख्नुभएको छ, कतिपयहरू यहाँ अनावश्यक पनि देखिएको छ चाहिँ, र ती संशोधनहरूलाई अन्य प्रचलित कानुनहरूले चाहिँ सम्बोधन गर्छ भन्ने लाग्छ। त्यस कारणले म यहाँ जो माननीयज्यूहरूले राख्नुभएको सन्दर्भमा चाहिँ सरकारको तर्फबाट चाहिँ यहाँ म यसप्रति चाहिँ सरकारको धारणा यहाँ राख्न चाहन्छु। यहाँ विशेष गरेर ठगेन्द्र माननीयजीको टोली, यो 13 लगायत चाहिँ 13 जनाको टोलीले यहाँ संशोधन राख्नुभएको छ। म यहाँ यस सन्दर्भमा म सरकारको धारणा यहाँ राख्न चाहन्छु। यो विषयमा निश्चित रूपमा प्रतिनिधि सभाको समितिमा दफावार विस्तृत रूपमा दफावार छलफल भएर यो विधेयक यहाँ राष्ट्रिय सभामा आइपुगेको हो र यहाँ आएर माननीयज्यूहरूले यसलाई अझ थप परिमार्जन गर्नुभएको छ र यस सन्दर्भमा जो उठेका विषयहरूमा चाहिँ म सरकारको धारणा राख्न चाहन्छु। यहाँ अलि आधिकारिक रूपमा यहाँ अध्यक्षजीको अनुमतिले यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप राष्ट्रिय सभाका माननीय सदस्य ठगेन्द्र प्रकाश पुरी समेत 13 जना माननीयज्यूहरूले राख्नुभएको संशोधन प्रस्तावमध्ये क्रम सङ्ख्या 2 मा उल्लेखित विधेयकको साबिक दफा 36 को उपदफा 3 का सम्बन्धमा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 28 को उपबुँदा 1 मा रहेको दफा 29 बमोजिम भन्ने शब्दहरू झिक्नुपर्ने भन्ने छ। बेहोरा संशोधनलाई म स्वीकार गर्दछु। उक्त संशोधनलाई विधेयकै अङ्गका रूपमा पारित हुन वाञ्छनीय भएकोले बाँकी संशोधनहरू फिर्ता लिन सम्बन्धित माननीय सांसदज्यूहरूलाई अनुरोध गर्दछु। यो सरकारको धारणा यो नै हो र यहाँ रामप्रीत पासवानजीले पनि यहाँ विषयलाई राख्नुभएको छ। यसमा बाबु यो विवरणको सन्दर्भमा बाबु आमालाई कम्पल्सन नबनाइयोस्, त्यसमा वा राख्नुपर्छ भन्ने चाहिँ उहाँले यहाँ राख्नुभएको छ। यसमा त्यो कम्पल्सनको रूपमा यहाँ राखिएको होइन चाहिँ। यहाँ बाबु र आमा, बाबु आमा भन्दाखेरि त्यहाँ दुवै राख्नुपर्छ भन्ने कम्पल्सन अनिवार्य छैन, त्यहाँ एउटाको राख्दा हुन्छ। त्यो पहिचान उसको निम्ति चाहिँ यो रूपमा नै यहाँ राखिएको हो। त्यस कारणले यहाँ बाबु वा आमा भनेर राख्न आवश्यक हुँदैन। मलाई लाग्छ उहाँले जो यहाँ राख्न खोज्नु भएको विषयलाई चाहिँ यसले सम्बोधन गर्छ। त्यसमा अनिवार्य हुँदैन। बाबु र आमा भन्नाले बाबुको अनिवार्य राख्नुपर्ने वा आमाको अनिवार्य राख्नुपर्ने भन्ने छैन। उसले आवश्यकता अनुसार, इच्छा अनुसार उसले दुईटा मध्ये एउटाको नाम उसले विवरणमा राख्न सक्ने हुन्छ चाहिँ। यहाँ म यही भन्दै म माननीयज्यूहरूलाई यहाँ एउटा बुँदा नम्बर यो 3 को यो 2 को यो दफा 29 बमोजिम भन्ने झिकियोस् भन्ने जो संशोधन राख्नुभएको छ, उहाँहरूले यसलाई सान्दर्भिक नै हामीले ठानेका छौँ र यसलाई चाहिँ यसबाट चाहिँ झिकिनेछ भन्दै अन्य बुँदाहरू फिर्ता लिइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथि प्राप्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथि संशोधन पेश गर्ने संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, हामी 13 जना सांसदहरूको तर्फबाट प्रस्तुत गरिएको यो संशोधन सूचनाका सम्बन्धमा यो कर्म सङ्ख्या 2 मा उल्लेखित विधेयकको साबिक दफा 36 को उपदफा 3 का सम्बन्धमा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 28 को उपबुँदा नम्बर 1 मा रहेको दफा 29 बमोजिम भन्ने शब्दहरू झिक्नुपर्ने भन्ने विषयलाई मान्य मन्त्रीज्यूले समेत स्वीकार गरेको कारणले यसलाई यथावत रूपमा रहने गरी अन्य कर्म सङ्ख्या 1, 3 र 4 मा रहेका संशोधनहरू हामीले फिर्ता लिएको व्यहोरा म सम्माननीय अध्यक्षज्यूमा अनुरोध गर्न चाहन्छु।
माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 1, 36, 54 र 55 उप पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये दफा 36 बाहेकका अन्य प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त फिर्ता सम्बन्धी प्रस्तावलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 उप पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये दफा 36 बाहेकका अन्य दफाहरू सभाबाट फिर्ता भएकोले फिर्ता लिएका दफाहरूलाई निर्णयार्थ पेश गरिरहनु परेन। मान्य सदस्यहरू, संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 36 उप पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएको र उक्त संशोधन प्रस्तावलाई माननीय गृहमन्त्री रामबहादुर थापाले स्वीकार गर्नुभएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 36 माथि संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले राख्नुभएको संशोधन प्रस्ताव सर्वसम्मतिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 36 माथि संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले पेश गर्नुभएको संशोधन प्रस्ताव स्वीकृत भएकोले उक्त स्वीकृत संशोधन प्रस्ताव राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 36 माथि संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीले पेश गर्नुभएको स्वीकृत संशोधन प्रस्ताव सर्वसम्मतिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 माथि संशोधन पेश गर्ने माननीय रामप्रीत पासवानलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, मान्य गृहमन्त्रीज्यूले दिनुभएको जवाब सन्तोषजनक भएकोले मैले राखेको संशोधन प्रस्ताव फिर्ता लिएको जानकारी सम्माननीय अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय रामप्रीत पासवानले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को दफा 11 का उपदफाहरू उप पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, माननीय रामप्रीत पासवानले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 पर पेश गर्नुभएको संशोधन प्रस्ताव सभाबाट फिर्ता भएकोले यसलाई निर्णयार्थ पेश गरिरहनु परेन। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 56 सम्मका दफाहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको 2 देखि 56 सम्मका दफाहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को सर्वसम्मतिले अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु।
प्रस्तावना। प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने, व्यक्तिका वैयक्तिक र जैविक विवरण तथा राष्ट्रिय परिचय पत्र नम्बर सहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र प्रदान गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गरी सो प्रणालीलाई राज्यबाट उपलब्ध सेवा सुविधा र राष्ट्रिय विकास योजना तथा सुरक्षा व्यवस्थासँग आबद्ध गर्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री रामबहादुर थापालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव सभासमक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य भूमि व्यवस्था।